नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेपाल टेलिकमका लागि 25 करोडको नेसनल पेमेन्ट गेटवे खरिद गराएर भ्रष्टाचार गरेको भनेर हिजो अख्तियारले 9 कर्मचारी विरुद्ध मुद्दा दायर गरेको छ। पेमेन्ट गेटवेबारे केही बेरमा व्याख्या गर्छु, त्योभन्दा पहिले आरोपी 9 मध्येका एक सुनिल पौडेल बारेको तथ्य बढी रोचक छ। तस्बिरमा देखिएका सुनिल पौडेल त्यो बेलाका राष्ट्रिय सूचना प्रविधि केन्द्रका कार्यकारी निर्देशक थिए। त्यसपछि यिनी नेपाल टेलिकमका प्रबन्ध निर्देशक बनाइए। सूचना प्रविधि केन्द्रमा हुँदै पौडेलले आफू भ्रष्ट भएको संकेत दिइसकेका थिए। यिनलाई जब 78 साल भदौमा नेपाल टेलिकमको प्रबन्ध निर्देशक बनाइयो, त्यो बेलाका सञ्चार क्षेत्रका विज्ञ, मिडिया र टेलिकमको हित चिताउने केही कर्मचारीले पनि आश्चर्य प्रकट गरे। पौडेलमाथि अनुसन्धान गरेर यिनलाई दण्ड दिनुपर्नेमा त्यो बेला सञ्चार मन्त्रालयका सचिव वैकुण्ठ अर्याल, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशिका संशोधन गरेर प्रबन्ध निर्देशक बनाए। दर्शकहरू, स्क्रिनमा एउटा तस्बिर हेर्नुहोस्। एउटा गधा कति उचाइमा पुगेको छ। प्रश्न गधा उचाइमा वा उपल्लो स्थानमा पुग्यो भन्ने होइन, प्रश्न त यो हो कि यो गधालाई कुन गधाहरूले त्यहाँ पुर्याए भन्ने हो। गधाको स्थान र भ्रष्टलाई कार्यकारीको कुर्सी आपसमा मेल खाने बिम्ब हुन सक्छन्, तर यहाँ हामी यो गधासँग कुनै विवादित पात्रको तुलना गरिरहेका छैनौँ। बिम्बका रूपमा मात्रै हामीले गधाको तस्बिर देखाएका हौँ। महत्त्वपूर्ण कुरा के पनि हो भने गधासँग भ्रष्टहरूको कहिल्यै पनि तुलना हुनै सक्दैन। झुक्किएर पनि यस्तो गरियो भने गधा जातिकै अपमान हुन्छ। दर्शकबिन, अब फर्किन्छु सुनिल पौडेलकै प्रसङ्गमा। पौडेललाई नेपाल टेलिकमको उपल्लो कुर्सीमा पुर्याउने व्यक्तिहरू थिए सञ्चार मन्त्रालयका तत्कालीन सचिव वैकुण्ठ अर्याल, त्यो बेलाका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र प्रधानमन्त्री शेरबहादुर देउवा। देउवा ग्याङबाट भ्रष्टहरूले पाएको नियुक्तिका अरू पनि हिसाब हामीसँग छन्। पहिले यिनै पौडेलको मामिला निप्ट्याउँ। देउवा ग्याङले झुक्किएर पौडेललाई टेलिकममा ल्याएको भने होइन, उनी विवादित छन् भन्ने पुरापुर थाहा पाएकै कारण उनलाई छानेर टेलिकम पठाइएको थियो। पशुपतिका मिलन कुमार थापाका बारेमा जस्तै महालेखा परीक्षकको कार्यालयले पौडेलको नाम उल्लेख गरेको थियो। पौडेलले सूचना प्रविधि केन्द्रमा हुँदा कमिसन मात्रै खाने उद्देश्यले 1 अर्ब 61 करोडभन्दा बढी खर्च गरेको सङ्केत महालेखाले गरेको थियो। योजना केही पनि थिएन, तर उनले हचुवामा पहिले नै ठूलो खरिद गरेका थिए। यिनै पौडेलको समूहले 6 वर्ष अघि नेसनल पेमेन्ट गेटवे खरिद गरेको थियो। पेमेन्ट गेटवे भनेको अनलाइनबाट पैसा तिर्न प्रयोग गरिने सफ्टवेयर एप्लिकेसन हो। कुनै कस्टमरले मर्चेन्टबाट रकम प्राप्त गर्नेलाई रकम भुक्तानी गर्न जब आवश्यक डाटा इन्ट्री गर्छ, त्यो डाटा मर्चेन्टको बैंकसम्म पुर्याउने काम पेमेन्ट गेटवेले गर्छ। यसबाहेक पनि यो एप्लिकेसनका थुप्रै कामहरू छन्। यही पेमेन्ट गेटवेका लागि कुनै पूर्वाधार थिएन, तर कमिसन मात्रैका लागि 25 करोड तिरेर पौडेलको समूहले पेमेन्ट गेटवे किन्यो। 6 वर्षसम्म पनि त्यो डिजिटल एप्स प्रयोगमा आएन। यति भएपछि अख्तियारले पनि बुझ्यो कि बैमानहरूले कमिसनको चक्करमा डुबाएछन् भन्ने। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, उनकै पार्टीका जितेन्द्र देव आदिको प्रसङ्ग फेरि पनि विवादित पात्रसँगै जोडिएको छ। यदि कसैले देउवा निवासलाई नयाँ नाम दिएर भ्रष्ट संरक्षण निवास भनिदियो भने पनि फरक चाहिँ पर्नेवाला छैन, किनभने जति पनि भ्रष्टहरूको उदय भएको छ तिनको जरा चाहिँ देउवा निवासतिरै जोडिन्छ। अस्तिको श्रृङ्खलामा समय अभावका कारण पशुपति जलहरी प्रकरणका नायिकाहरूको रिपोर्ट प्रसारण गर्न पाएका थिएनौँ, तर आज त्यो रिपोर्ट अटाउने प्रयास हुनेछ। रिपोर्टमा भएको भन्दा फरक अनि भ्रष्ट आरोपी मिलन कुमार थापा, प्रदीप ढकालको साइनो शेरबहादुर देउवा र जितेन्द्र देवसम्म कसरी जोडिन्छ विस्तारमा भन्दैछु। 78 भदौमा शेरबहादुर देउवा प्रधानमन्त्री थिए। प्रचण्ड र माधव नेपालबाट भर्खरै किस्तीमा परोसिएको प्रधानमन्त्री पद सम्हाल्दै गर्दा देउवाले संस्कृति मन्त्री नियुक्त गर्न भ्याइसकेका थिएनन्। अर्थात् त्यो बेला संस्कृति मन्त्री पनि देउवा नै थिए। त्यही मौकामा उनले पशुपति क्षेत्र विकास कोषमा कोषाध्यक्षको रूपमा काम गरिरहेका कथित तन्त्र विद्यामा पीएचडी गरेका मिलन कुमार थापालाई सदस्य सचिव बनाए। थापालाई नियुक्ति गर्दा जलहरी प्रकरण सार्वजनिक भइसकेको थियो। यिनै मिलन थापा, डाक्टर प्रदीप ढकालहरू मिलेर सुन हिनामिना गरे भन्ने आधारहरू फेला परिसकेका थिए। तर आखिर देउबा त देउबा नै हुन्, यिनलाई भ्रष्ट भनेपछि प्रलय नै मनपर्छ। उनले आँखा चिम्लेर थापालाई नियुक्त गरे। सदस्य सचिवमा नियुक्त भएपछि कार्यभार सम्हाल्दै थापाले भनेका थिए, अब बाँकी काम पुरा गर्छु।
बाँकी काम पुरा गर्न उनले हराएको 11 किलो सुन खोजेर ल्याए। कसैलाई थाहा नदिई रातारात जलहरीको रिङ पेच किला बनाए। अख्तियारले जोग्दा सही तौल देखाएर कारवाहीबाट जोगिन जे जे अधुरा काम थिए ती सबै पुरा गरे, तर यिनी अख्तियारको निशानाबाट जोगिएनन्। मुद्दा दायर भएरै छाड्यो। फेरि पनि गधाकै प्रसङ्ग, गधा यो स्थानमा कसरी पुग्यो भन्ने प्रश्नै होइन दर्शकबिन, गधालाई यहाँ कसले पुर्यायो भन्ने नै आजको अहम विषय हो। पशुपतिको सुन खाएको आरोप लागेका यी थापा तन्त्र विद्याका पीएचडी हुन् रे। तन्त्र मन्त्र, बोक्सी, चुडेल, भूत प्रेत आदिको कुनै वैज्ञानिक आधार भेटिँदैन। आफूलाई तान्त्रिक भन्न रुचाउने मिलन थापाले कुनै अन्धविश्वासको पर्दा च्यातेर पीएचडी प्राप्त गरेका भने होइनन्। धेरैले त भन्छन् यिनको पीएचडी पैसामा किनिएको हो। देशमा होनारहरू कति छन् कति, बिचारा तिनीहरू अवसर नपाएर देश छाड्न बाध्य छन्। तर मिलन थापा जस्ताले देउबाको आशीर्वाद पाउँछन्, डाक्टर प्रदीप ढकाल जस्ताले जितेन्द्र देवको आशीर्वाद पाउँछन्। ढकालमाथि अख्तियारले अस्ति दायर गरेको मुद्दा दोस्रो हो दर्शकबिन। यदि अख्तियारले गरेको अनुसन्धान मजबुत छ र देशमा न्याय मरेको रहेनछ भने डाक्टर मिलन थापा, डाक्टर प्रदीप ढकाल र सुनिल पौडेलहरूको जेल यात्रा निश्चित छ। तपाईहरूको जेल जीवन सुखमय रहोस्, अग्रिम शुभकामना। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ र आजको कार्यक्रममा एसियन गेम्स अन्तर्गत क्रिकेटमा नेपाल र भारत बीच भएको खेलका सम्बन्धमा एक विश्लेषणात्मक रिपोर्ट प्रस्तुत गर्नेछौँ। खास गरी अम्पायरका दुई खराब निर्णयको शिकार बनेपछि नेपाल भारतसँग पराजित भएको टिप्पणी भइरहेको छ। ती दुई निर्णय के हुन् त्यो देखाउनेछौँ र यसबारे थप संवाद पनि गर्नेछौँ। र यस्तै प्रतिपक्ष दलदेखि सत्तारूढ दलमा समेत अर्को चुनावबारे विमर्श भइरहेको प्रसङ्गसहितको रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। मिसन 84 भनेर दलहरूले अहिलेदेखि नै चर्चा गर्न थालेका छन् र यसबारे थप संवाद पनि आजको कार्यक्रममा गर्नेछौँ। र यस्तै फिफी अ नामक एउटा एप्लिकेसनबाट धेरै नेपालीहरू ठगिएको प्रसङ्ग पनि समावेश गर्नेछौँ। 100% मुनाफा हुन्छ भन्ने आशामा धेरै मानिसहरूले आफ्नो लाखौँ रुपैयाँ यस एप्लिकेसन मार्फत डुबाएका छन्। त्यो विषय के हो, पीडितहरू हाम्रो सम्पर्कमा पनि आएका छन्, उनीहरूको गुनासो आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। र गत कार्यक्रममा समय अभावले प्रस्तुत हुन नसकेको जलहरी प्रकरणमा पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव र कोषाध्यक्ष विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएको प्रसङ्गसहितको रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। यो प्रकरणको विश्लेषणात्मक रिपोर्ट फलोअप स्वरूप आजको कार्यक्रममा हामी देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि तपाईँका गुनासाहरू छन् भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 98 015 7 24 24 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर तपाईँले हामीलाई सम्पर्क गरेर आफ्ना गुनासा र समस्याहरू राख्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काङ्ग्रेसका मन्त्री फिर्ता बोलाएर समाजवादी मोर्चालाई मात्रै 2 वर्ष सरकार चलाउन दिनुपर्ने प्रस्ताव गरेका छन्। महामन्त्रीको यो प्रस्ताव ठिक छ? ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 62% तालीमा र 38% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् महामन्त्रीको यो प्रस्ताव ठिक छ भन्नेमा बढी मत परेको छ, तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। नेपालगञ्जका रिगल ढकालको कैद सजाय माफ गर्ने राष्ट्रपतिको निर्णय विरुद्ध चेतन मानन्धरकी पत्नी भारतीले सर्वोच्चमा रिट दायर गरेकी छन्। यो रिट सरकार र राष्ट्रपतिका लागि शर्मनाक घटना हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, एसियाली खेलकुदमा नेपाली क्रिकेट टिम क्वार्टर फाइनलमा भारतसँग 23 रनको अन्तरले पराजित भयो। शक्तिशाली टिमसँग नेपाली टोली पराजित हुनुलाई आम रूपमा स्वाभाविक मानिएको छ, तर पराजित हुँदै गर्दा पनि खेलको दौरान भएका दुई घटनालाई लिएर अहिले अम्पायरको आलोचना भइरहेको छ। एउटा एलबीडब्ल्यू आउटलाई अम्पायरले मान्यता नदिएको र भारतीय खेलाडीले बललाई मैदानमा छुवाएर क्याच गर्दा त्यसलाई पनि मान्यता दिएको दुई घटनाबारे टिप्पणी भइरहेको छ। कतिपयले भनेका छन् अम्पायरको तर्फबाट ती दुई भुल नभएको भए नेपाली टोलीले आज इतिहास रच्न पनि सक्थ्यो। यो रिपोर्ट हेर्नुहोस्।
एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटको भारत विरुद्धको खेलमा अम्पायरको गलत निर्णयका कारण नेपाल पराजित हुनुभएको भन्दै टिप्पणी भइरहेको छ। खास गरी एसियाली खेलकुदमा रिभ्यू सिस्टम नहुँदा नेपालले गलत अम्पायरिङको शिकार बन्नु परेको दावी गरिएको छ। क्वार्टर फाइनलको खेलमा मुख्य अम्पायर थिए पाकिस्तानका आसिफ याकुब र अफगानिस्तानका मोहम्मद खरौती। पदकको दावेदार भारतसँगको निकै नै टक्करको खेलमा उनीहरूको मुख्य दुई गलत निर्णय नै नेपालको पराजयको मुख्य कारण बनेको टिप्पणी भइरहेको छ। दुवै इनिङमा अम्पायरले दुई विवादित निर्णय गरे। पहिलो इनिङको 10औं ओभरको तेस्रो बलमा दिपेन्द्र सिंह ऐरीले फ्याँकेको बलमा भारतीय खेलाडी ओपनर यशस्वी जयसवालमाथि एलबीडब्ल्यू आउटको अपिल भएको थियो। स्वीप सट खेल्न जाँदा विट भएपछि बल जयसवालको दुई खुट्टा बीचमा लागेको थियो, जुन बल सिधा स्टम्पको दिशामा थियो। तर नेपाली खेलाडीको कडा अपिलका बावजुद पनि एम्पायरले आउट दिएनन्। त्यसपछि त जयसवालले नेपालका बलरहरूलाई निरन्तर दबावमा राख्न सफल भए। विवादित त्यो घटनाबाट अभयदान पाएका जयसवालले आक्रामक ब्याटिङको नमुना पेश गर्दै 48 बलमा शतक प्रहार गरे। जबकि जयसवालमाथि एलबीडब्ल्यूको अपिल हुँदा उनी 32 बलमा 72 रन बनाएर खेलिरहेका थिए भने भारत 9.3 ओभरमा 102 रनको अवस्थामा थियो। जयसवाल आउट भएको भए सम्भवतः खेलको दिशा बदलिन सक्थ्यो। रिभ्यू सिस्टम भएको भए जयसवाल पेभिलियन फर्किने कमेन्टेटरले पनि बताएका थिए।
जोरदार अपील, यहाँ विकेट गिरना चाहिए या तो अंदरूनी किनारा है, इसी वजह से बच गए यहाँ पर जायसवाल।
अंपायर ने तो कहा है वैसे कि लेग स्टंप मिस कर रही है गेंद। I am not so sure. मेरे हिसाब से ये बहुत करीबी मामला है। अगर ये डीआरएस होता तो टाटा बाय बाय हो जाता।
त्यस्तै दोस्रो इनिङमा पनि अम्पायरको फैसला विवादित बन्न पुग्यो। नेपालका ब्याट्सम्यान कुशल भुर्तेल पनि गलत निर्णयको शिकार भएको प्रश्न देख्न सकिन्छ। 28 रन बनाएर खेलिरहेका कुशल भारतीय बलर साई किशोरको बलमा आवेश खानको हातबाट क्याच आउट भएका थिए। उनलाई अम्पायरले आउट दिए, तर आवेशले लिएको क्याचबारे अम्पायरले सही निर्णय नलिएको देखिएको छ। उनले बल समात्दा बलले मैदानमा घस्रेको देखिन्छ। यी तस्बिरमा हेर्नुहोस्। कुशल भुर्तेलको विकेट नेपालका लागि एकदमै महत्त्वपूर्ण थियो। यसबेला नेपाल एक विकेट गुमाएर 62 रनमा खेलिरहेको थियो। भुर्तेलले कुशल मल्लसँग राम्रो साझेदारी गरिरहेका थिए। उनीहरूबीच 33 रनको साझेदारी भइसकेको थियो। यो जोडीको साझेदारी अझै बढेको भए भारत स्वाभाविक रूपमा अप्ठ्यारोमा पर्न सक्थ्यो, तर भुर्तेल अम्पायरको गलत निर्णयको शिकार बने र पेभिलियन फर्किए। नेपाल पराजित भएपछि निराश बनेका अधिकांश खेल समर्थकहरू खेल अम्पायरसँग निकै रुष्ट देखिएका छन्। भारतलाई पराजित गरेर इतिहास रच्ने र एसियाली खेलकुदमा पदक सुरक्षित गर्ने दाउमा रहेको नेपाल खराब अम्पायरिङको शिकार बनेको छ। क्रिकेटको चुनौती समाप्त हुँदा महिला कबड्डीले दियो राहत, पदक जित्ने सम्भावना। नेपालले सहभागिता जनाएका अधिकांश खेलाडी रित्तो हात घर फर्किने सम्भावना बढिरहँदा पहिलो पटक एसियाली खेलकुदमा समावेश महिला कबड्डीले कम्तीमा काँस्य पदक जित्ने सम्भावना देखाएको छ। यद्यपि सोमबार बंगलादेशलाई 37-24 हराएको नेपाल मंगलबार भने इरानसँग 43-19 पराजित भएको छ। डिफेन्डिङ च्याम्पियन इरानले बुधबार बंगलादेश विरुद्ध प्रतिस्पर्धा गर्नेछ। त्यो खेलमा इरान विजय भए नेपालले एसियाडको महिला कबड्डीतर्फ पहिलो सहभागितामै कम्तीमा काँस्य पदक जित्नेछ।
दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाली क्रिकेटर शरद भेषवाकरलाई। शरदजी, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर नमस्ते, thank you very much. हजुर,
अब सबैभन्दा पहिले त आज नेपाल र भारत बीचको जुन खेल थियो, यो खेललाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? खास गरी नेपालको राम्रो पक्ष र कमजोर पक्ष के को रह्यो, छोटोमा बताइदिनुहोस्।
विश्लेषण गर्दाखेरि चाहिँ I think एकदमै धेरै इम्प्रुभमेन्ट गेममा पहिला भन्दा भनौँ न, ठुलो नै ओपोनेन्ट थियो। उनीहरू सबै आइपिएल खेलेका प्लेयर्सहरू, प्लस इन्डियाको सिनियर टिमबाट पनि खेलेको धेरै प्लेयर्सहरू थियो। सो I mean जुन तरिकाको कम्पिटिसन हामीले गरेर लास्ट ओभरसम्म पनि हाम्रो चान्स बनाएको थियो।
हजुर,
एक्चुली अब टिम ठुलो भए पनि I think हामीले जित्नुपर्ने गेम हार्यौँ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले टेलिभिजन अन गर्नु भएको छ?
छैन हजुर।
ए ठिक छ, अलिकति साउन्ड अलिकति तपाईँको डिस्टर्ब आइरहेको छ। खैर ठिक छ। अब यो भारत विरुद्धको खेलमा चाहिँ खास गरी अम्पायरको भूमिकामा चाहिँ प्रश्न उठिरहेको छ भन्ने खालको कुरा आएको छ। पहिलो इनिङको 10औं ओभरमा ओपनर यशस्वी जयसवालमाथि एलबिडब्लुको अपिल भयो, तर अम्पायरले आउट दिएनन्।
हजुर हो, हजुर
त्यस्तै आवेश खानले कुशल भुर्तेलको क्याच लिँदा चाहिँ बल मैदानमा घस्रेको भन्ने किसिमको चर्चा पनि भइरहेको छ, केही तस्बिर पनि सार्वजनिक भएको छ।
क्याच हजुर।
यी दुई रहस्यमय एलबिडब्लु र क्याचको प्रसङ्गलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब सी लाइक अम्पायर्सको डिसिजनमा चाहिँ हामीले धेरै क्वेसन्स उठाउन मिल्दैन, किनकि उहाँहरूबाट पनि ह्युमन एरर चाहिँ हुन्छ होइन। बट then unfortunately अब यस्तो ठुलो गेममा आएर चाहिँ त्यो डेफिनेटली एउटा गेम चेन्जिङ मोमेन्ट थियो कि त्यो बेलामा विकेट गएको भए र इभन कुशलको विकेटमा जुन क्याचको कुरा निस्क्यो त्योहरू अब रिप्लेमा हामीले डिसिजन रिभ्यू गर्न पाएको भए सायद फरक रिजल्ट हुन्थ्यो होला, किनकि रन पनि कम हुन्थ्यो इन्डियाले स्कोर गरेको र प्लस हाम्रो पनि ओपनर कुशल भुर्तेल एकदम इम्पोर्टेन्ट प्लेयर नेपालको लागि।
हजुर,
सो दुइटै कुरा एकदम भाइटल नै पर्यो। बट then यसमा क्वेसन्स अब अनलकिली भनौँ न, यो टुर्नामेन्टमा चाहिँ रिभ्यू सिस्टम नभएको हुनाले चाहिँ त्यसमा हामीले प्रश्न अब खडा गर्न अलिक अप्ठ्यारै हुन्छ, किनकि यो कुरा हाम्रो गेममा मात्रै होइन, इन्टरनेसनली जहाँ जहाँ रिभ्यू सिस्टम हुँदैन त्यहाँ यस्तो कुराहरू भइ नै रहेको हुन्छ।
अब कमेन्टेटरले पनि रिभ्यूको सिस्टम भएको भए सायद ती ओपनर ब्याट्सम्यान जयसवाल चाहिँ पवेलियन फर्किन्थे भन्ने किसिमको चाहिँ बताइरहेका थिए, प्रतिक्रिया दिइरहेका थिए। यसो हो भने त अम्पायरको विवादित निर्णय चाहिँ नेपालका लागि घातक बन्यो भनेर भन्न मिल्छ आज?
हजुर, अफकोर्स लाइक अब उसले जुन इनिङ खेल्यो यशस्वीले, त्यो एकदम गेम चेन्जिङै थियो। ऊ बाहेक खासै कसैले पर्फर्म गर्न सकेको पनि थिएन र उसको इनिङ एकदमै डिफ्रेन्ट थियो कि उसले जसरी खेल्यो एकदमै टप क्लास इनिङ खेलेको थियो आज। त्यो कुराले गर्दाखेरि ठुलो नै इम्प्याक्ट पऱ्यो नि हाम्रो गेममा। अब I think like चाहिँ अराउन्ड 170 180 हामीले इन्डियालाई रोक्न सकेको भए त इजिली गेम हाम्रो पक्षमा हुन्थ्यो नि त।
हो, भनेको रिभ्यू सिस्टम भएको भए खेलको दिशा चाहिँ मोडिन सक्थ्यो आज, होइन?
अफकोर्स अब त्यो किनकि हामीले नेकेड आईले हेर्दाखेरि पनि त्यो जुन एलबिडब्ल्यू थियो त्यो अलमोस्ट लाइक एलबिडब्ल्यू त्यो आउट नै थियो कि। सो अब रिभ्यू सिस्टम भएको भए उसको विकेट चाँडै गएको भए रनमा डेफिनेटली केही न केही कम टार्गेट नै पाउँछ हामीले।
हस् सरजी, यो तपाईँले यी दुई प्रसङ्गलाई पनि आफ्नो तर्फबाट विश्लेषण गरिदिनु भयो। समय र यो छोटो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you so much. हजुर।
दर्शक महानुभावहरू, आज नेपाली खेल समर्थकहरू खास गरी अम्पायरसँग निकै रुष्ट देखिएका छन्। यी दुई प्रसङ्गलाई लिएर नेपालको तर्फबाट हुनुपर्ने जुन निर्णय थियो त्यो निर्णय नभएका कारणले भारतको फेभरमा गएपछि हामी इतिहास रच्नबाट चुक्यौँ भन्ने विश्लेषण भइरहँदा हामीले यो विषयलाई समावेश गरेका हौँ। अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। नेपालगञ्जमा सामाजिक सद्भाव बिथोलिन सक्ने भन्दै जिल्ला प्रशासन कार्यालय बाँकेले अनिश्चितकालीन कर्फ्यू जारी गरेको छ। मङ्गलबार दिउँसो 1 बजेदेखि लागू भएको कर्फ्यू आदेश अर्को सूचना जारी नहुँदासम्म कायम रहनेछ। कर्फ्यू पूर्वमा राप्ती नदीको पुल, पश्चिममा खजुरा रोडको इन्द्रपुर जाने बाटो, उत्तरमा राजा चोकसम्म र दक्षिणमा जमुनाहा नाकासम्म आदेश जारी गरिएको हो। कर्फ्यू अवधिभर ती नाकाभित्र भेला हुने, सभा समारोह गर्न, जुलुस र्याली गर्न, होलोजत गर्न र हिडडुल गर्न समेत नपाइने बताइएको छ। नेपालगञ्जमा केही दिनदेखि धार्मिक सद्भाव खलबलिने गरी भइरहेका क्रियाकलापलाई दृष्टिगत गरेर यस्तो आदेश जारी गर्नु परेको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। आज बिहान ओमकार परिवार हिन्दू समाजले निकालेको र्यालीको क्रममा विवाद उत्पन्न हुँदा नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा भएको सार्वजनिक सम्पत्ति तोडफोड, ढुङ्गामुढा प्रहार आदिका घटना भएका थिए। यस विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी टोपेन्द्र बहादुर केसी। केसी सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद सर।
अब कर्फ्यू कठोर प्रकृतिको आदेश हो, यस्तो आदेश जारी गर्नुपर्ने बाध्यता कसरी सृजना भयो सर? सबैभन्दा पहिले यसबारे बताइदिनुहोस्।
आज यहाँ यो र्यालीको कार्यक्रम थियो। खास गरी ओमकार परिवार हिन्दू समाज बाँकेले र्यालीको कार्यक्रम आयोजना गरेको थियो र यो कार्यक्रम हुँदै गर्दा सुरुमा त्यो शान्त नै थियो, पछि बिस्तारै यो अलिकता उग्र बन्दै गयो।
हजुर,
यहाँ खास गरी हिन्दू र मुस्लिम दुई पक्ष बिचमा अलिकता झडपको स्थिति सृजना हुन पुग्यो र स्थिति अलिकता उच्छृङ्खल गतिविधितर्फ गएपछि शान्ति सुरक्षा कायम गर्ने मनसायका साथ त्यो उद्देश्यले आज हामीले यो कर्फ्यूको आदेश जारी गर्नुपर्ने स्थिति आयो।
भनेको एउटा समूहले निकालेको र्यालीले अर्को समूहलाई चाहिँ हानि नोक्सानी पुर्याउने अवस्था चाहिँ सृजना भयो त्यहाँ, होइन?
हो, एउटा समूहले र्याली निकालेको, र्यालीको आयोजना गरेको र त्यसको अर्को समूहको बिचमा यहाँ अलिकता झडपको स्थिति भयो र खास गरी यो तोडफोडको अवस्थासम्म पुग्ने स्थिति पुगेपछि हामीले स्थितिलाई सामान्यीकरण गर्नको निमित्त आज 1 बजेदेखि नै अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छौँ।
हजुर, अनि विवादको सुरुवात चाहिँ कुन पक्षले गरेको रहेछ? तपाईँहरूको फाइन्डिङ के हो?
यो विवादको सुरुवात त आजदेखि होइन, 2-3 दिन पहिलेदेखि यसको अलिकता यस्तो परिस्थिति सिर्जना भएको थियो।
हजुर,
खास गरी यो अहिले जातीय हिसाबले भन्दाखेरि हिन्दू मुस्लिम यो साम्प्रदायिक हिसाबले यो खालको समस्या आएको देखिन्छ। र यो एक दुई दिन पहिले, 2-3 दिन पहिले हिन्दू मुस्लिम समुदायहरूले आफ्नो ज्ञापन पत्र यहाँ जिल्ला प्रशासन कार्यालय पेश गर्दै गर्दा पनि अलिकता बढी उच्छृङ्खल गतिविधि गरेको भन्ने कुरा आएको छ। त्यसलाई त्यसै कारणले फेरि आज यो हाम्रो के अरे ओमकार परिवार हिन्दू समाजले आयोजना गरेको कार्यक्रम हो। यसमा हिन्दू मुस्लिमहरूको त्यस्तो खालको सेन्टिमेन्ट देखेर यो खालको समस्या स्थिति, यो खालको समस्या देखेको छ।
अनि अब आज ठिक छ। अनि सामाजिक सञ्जालहरूमा नेपालगञ्जको भनेर चाहिँ भड्किलो आवाज सामाजिक सञ्जालमा भाइरल भएको थियो, तर त्यो नारा नेपालगञ्जको थिएन। यस्तो अफवाहबारे तपाईँहरूले केही थाहा पाउनु भयो कि भएन?
यस्तो खालको अफवाह हुन पनि सक्छ। खासमा नेपालगञ्जको आज जो हामीले कर्फ्यू आदेश पनि जारी गऱ्यौँ, त्यसपछि स्थिति सामान्य खालको बन्दै गएको स्थिति छ। हामी त्यसमा कुनै बल प्रयोग पनि गरेको छैन र सामान्य सुरक्षाकर्मी र सामान्य व्यक्तिहरू सामान्य खालको घाइते भएको स्थिति छ।
हजुर,
त्यो उपचार पश्चात उनीहरू डिस्चार्ज भइसकेको स्थिति छ र यो स्थिति बिस्तारै बिस्तारै सामान्य गइरहेको स्थिति छ। योभन्दा अरू अफवाह फैलाउने खालको काम कुरा पनि भएको होला। त्यो कुरालाई पनि हामीले एकदम सूक्ष्म रूपले हेरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ।
हेर्नुहोस् है, सामाजिक सञ्जालमा चाहिँ खास गरी एउटा नेपालगञ्जको भनेर चाहिँ त्यो भड्किलो नारा लगाएको भिडियो फुटेज सार्वजनिक भइरहेको थियो, सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो। नेपालगञ्जमा एकातिर बेग्लै खालको तनावको स्थिति सृजना भइरहेको थियो, तर त्यो नेपालगञ्जको थिएन, त्यसैलाई नेपालगञ्जको भनेर चाहिँ सामाजिक सञ्जालमा भाइरल गराइएको थियो भनेपछि त्यो पनि त एउटा खालको अपराध हो नि। त्यस्ता कार्य विरुद्ध तपाईँहरूले कुनै किसिमको कारवाही प्रक्रिया अगाडि बढाउनु भएको छैन छ कि छैन? त्यस्तो अपराध गर्नेहरूलाई पहिचान गर्नु भएको छ कि छैन?
हो, यहाँले भने जस्तो नेपालगञ्ज नभएर अरू ठाउँको त्यस्तो भिडियोहरू पनि यसरी भाइरल गरेको पठाइदिएको हुनसक्छ।
हजुर, केही पहिचान गर्नु भएको छ त्यो कसले गरेको हो?
हेलो, होइन, हामी त्यसलाई पहिचान गर्ने कुरामा लागिरहेका छौँ। त्यस्तो खालको नेपालगञ्जको नभएर बाहिरको भिडियोलाई पनि भाइरल गरेर नेपालगञ्जको हो भन्ने खालको अफवाह फैलाउने, यो परिस्थिति धमिल्याएर धमिलो पानीमा माछा मार्ने भने जस्तो परिस्थिति धमिल्याउने यस्तो खालका तत्त्वहरू पनि छ भन्ने कुरा हामीले एकदम सूक्ष्म रूपमा त्यो कुरा ठम्याएका छौँ।
हजुर,
त्यो विषयमा हामीले अनुसन्धान गरिरहेका छौँ। यस्तो गर्नेहरूप्रति पनि हामी कडाइका साथ प्रस्तुत भइरहेको स्थिति छ।
समाजलाई वास्तविक रूपमा भड्काउने भडुवाहरू भने त तिनीहरू हुन् नि होइन, जसले चाहिँ सामाजिक सञ्जालमा दुष्प्रचार गरिरहेका छन्, तिनलाई पो समात्नु पर्यो त, तिनलाई पो पहिचान गर्नु पर्यो त, होइन सर?
हो, यो जस्तो सामाजिक सञ्जालमा अस्ति पनि यस्तो खालको कुरा आएको देखिन्छ,
हजुर।
त्यस्तो कुरा आएको देखिन्छ, त्यसलाई पनि हामीले पहिचान गरेर हामीले कानुनी दायरामा ल्याउने, कानुनी कारवाही गर्ने कुरामा पनि हामी लागिरहेका छौँ। यसै सामाजिक सद्भाव भड्काउने र यस्तो परिस्थितिलाई धमिल्याएर आफूलाई नजायज फाइदा लिने खालका तत्त्वहरू पनि छन्। यस्तो तत्त्वहरू पनि घुसपैठ भएको हुनसक्छ, यस्तो खालको अफवाह पनि फैलाएको हुनसक्छ भन्ने कुरा पनि हामी सतर्क छौँ र त्यो कुरा हामीले व्यवस्थापन गरेर त्यसलाई पहिचान गर्ने, तिनीहरूलाई कानुनी दायरामा ल्याउने कुरा पनि हामी लागिरहेका छौँ र यसमा हामी सतर्क छौँ।
अनि तपाईँहरूले नेपालगञ्जवासीलाई अहिले गरिरहनु भएको मुख्य आग्रह चाहिँ के हो त?
जस्तो यहाँलाई म के जानकारी गराउँ भने हिजो मात्रै पनि हामीले यो सर्वदलीय सर्वपक्षीय बैठक आयोजना गरेका थियौँ र त्यसमा नेपालगञ्जको सामाजिक सद्भावलाई कायम राख्ने, सामाजिक सद्भाव खलबल नदिनका निमित्त हामीले आज मात्रै सामाजिक सद्भाव र्याली आयोजना गरेका थियौँ।
हजुर
विभिन्न राजनीतिक दलहरू, विभिन्न धार्मिक सम्प्रदायका अगुवा व्यक्तिहरू लगायतको प्रशासनको उपस्थितिमा हामीले यो सद्भाव र्याली पनि गरेका थियौँ। यस्तो सद्भाव र्याली गरेर नेपालगञ्जमा सद्भाव कायम गर्छौँ, सद्भाव कायम छ भन्ने कुरा हामीले देखाउन खोजेको होइन।
हजुर
यसको बावजुद पनि आज यो खालको घटना भएको छ। यो खालको घटनाबाट हामी थप यसलाई हामीले सद्भावलाई कायम राख्नका निम्ति आफ्नो तर्फबाट सबैलाई हामीले अपिल पनि गरिरहेका छौँ कि हामीले यस्तो खालको सद्भाव कायम गर्ने परिस्थितिलाई भड्काउनेतर्फ लाग्नु हुँदैन भन्ने कुरा भनिरहेका छौँ। र यो विषयमा हामीले फेरि सबैलाई यस्तो खालको कन्भिन्स गर्न पनि लागेका छौँ।
हजुर।
र सामाजिक सद्भाव कायम गर्नुपर्छ भन्ने पनि हाम्रो मुख्य त्यो उद्देश्य साथ हामी अगाडि बढेका छौँ।
अनि तपाईँहरूको आग्रहलाई चाहिँ अटेर गर्ने कस्ता व्यक्ति र समूह छन्, त्यसबारे केही पहिचान भएको छ त?
अनि यस्तो छ, यहाँ अब आग्रहलाई अटेर गर्ने भन्ने कुरा त्यस्तो कोही कोही त्यस्ता खराब व्यक्तिहरू पनि हुन्छन्, खराब तत्त्वहरू हुन्छन्। त्यो आग्रहलाई अटेर गर्ने, त्यसमा आफूले थप गतिविधिलाई बङ्ग्याउने, गतिविधि सामाजिक सद्भाव बङ्ग्याउने खालका, भड्काउने खालका मान्छेहरू पनि छन्। त्यस्ता कस्ता कस्ता मान्छेहरूले भड्काउँछन्, कस्ता खालका मान्छेहरू त्यसमा छन् भन्ने कुरा पनि हामीले पहिचान गरिरहेका छौँ। मुख्य कुरा के हो भने यो जातीय, साम्प्रदायिक र धार्मिक सद्भाव खलबल्याउने खालका कोही त्यस्तो छ भने त्यो गलत कुरा हो र त्यस्तो गर्नु हुँदैन भन्ने कुरालाई हामीले पनि मनन गरेका छौँ र उहाँहरू त्यस्तो कोही छ, त्यस्ता खेल्न खोज्ने मान्छेहरू छ भने हामीले त्यसलाई पहिचान गर्न पनि लागेका छौँ।
हस्, सहायक सिडिओ साहब, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, नेपालगञ्ज यति बेला अशान्त बनेको छ र यससँगै विवादास्पद अभिव्यक्ति दिएको आरोपमा प्रहरीले आज नै धर्मगुरु आचार्य श्रीनिवासलाई पक्राउ गरेको अवस्था छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले साँझ श्रीनिवासलाई सुनसरीको बराह क्षेत्रबाट नियन्त्रणमा लिएको छ र श्रीनिवासले केही दिन अगाडि जनकपुरमा विवादास्पद अभिव्यक्ति दिएका थिए र यी घटनालाई लिएर हामी अहिलेलाई यति मात्रै भन्छौँ कि कृपया सामाजिक सद्भाव कायम राखौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। अहिलेलाई कार्यक्रममा छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, आम निर्वाचनका लागि पुरा 4 वर्ष बाँकी छ। देशमा केही गर्छु भन्ने सोच वा भिजन भएका राजनैतिक दलका लागि 4 वर्ष पर्याप्त समय हो। एक काबिल सरकारले 4 वर्षमा ठूला ठूला यो आयोजना पार लगाएर भविष्यको खाका कोर्न समेत भ्याउँछ। 4 वर्षमा ठूला जलविद्युत आयोजना, राजमार्ग, रेलमार्गदेखि नयाँ सहर बसाउने सम्मका योजना सम्पन्न भएका दुनियाँमा असंख्य उदाहरणहरू छन्। दुर्भाग्य नेपालमा चाहिँ के छ भने 84 सालको चुनावका बारेमा प्रतिपक्षी दलहरू मात्र होइन, सत्तारूढ दलहरू समेत चर्चा गर्न थालेका छन्। एकपटक एक सुतिरहेको निकम्मा व्यक्तिलाई कसैले गएर सोध्यो, किन सुतेको? जवाफमा त्यो व्यक्तिले भन्यो, थाकेर सुतेको हुँ। उसलाई पुनः प्रश्न गरियो, के काम गरेका थियो र थकान भयो? त्यो निकम्माले भन्यो, सुतेर भएको थकान मेटाउन फेरि सुतेको। नेपालका राजनीतिक दलहरूको शैली ठ्याक्कै यस्तै भएको छ। 5 वर्षसम्म चुनावको तयारी गर्ने, चुनाव सकिएको भोलिपल्टदेखि फेरि चुनावकै तयारी गर्ने प्रश्न उब्जिन्छ अनि काम चाहिँ कहिले गर्ने त? 84 सालको चुनावका बारेमा बेमौसमी बाजा बजाउनेहरूको धुन कस्तो छ त? यो रिपोर्ट हेर्नुहोस्।
गएको निर्वाचनबाट नेपाली कंग्रेस सबैभन्दा ठूलो राजनीतिक शक्तिका रूपमा नेपालमा स्थापित भयो। चुनाव सकिएको एक वर्ष बित्दा नबित्दै नेपाली कंग्रेसमा अर्को चुनावमा के होला भन्ने रुवाबासी चलिसकेको छ। यो कुराको पुष्टि पार्टीका महामन्त्री गगन थापा आफैले गरे।
म कहिलेकाहीँ साँच्चीकै मलाई अचम्म लाग्छ, भर्खर चुनाव भएको छ, अब देशभरि चुनाव जितेको छ, सङ्घमा पहिलो पार्टी, 332वटा पालिकाको प्रमुख काङ्ग्रेस, 2668वटा वडा अध्यक्ष काङ्ग्रेस, सातै प्रदेशमा काङ्ग्रेस, अनि काङ्ग्रेसभित्र रुवावासी छ। 84 सालको चुनाव के हुन्छ, 84 सालको चुनाव के हुन्छ? अरे बाबा, चुनाव हारे हारिन्छ त बाबा, अब भर्खर चुनाव जित्ने अनि अर्को चुनाव के हुन्छ भने रुवावासी छ।
गएको स्थानीय तह, प्रदेश र संघको चुनावमा पनि कंग्रेसको स्थिति सबैको भन्दा मजबुत छ। अनौठो के छ भने कंग्रेसले अझै 2 वर्ष सरकारको नेतृत्व भने पाउने छैन। सत्ता गठबन्धनबीच पहिलो 2 वर्ष प्रचण्ड, दोस्रो 1 वर्ष माधव कुमार नेपाल र तेस्रो 2 वर्ष नेपाली कंग्रेसले सत्ता सम्हाल्ने सहमति भएको छ। एकातिर कंग्रेसका महामन्त्री थापा आफै अहिलेदेखि नै 84को चिन्ता गर्न आवश्यक नरहेको बताइरहेका छन्। अर्कोतिर आगामी चुनावमा कंग्रेस कसैसँग पनि तालमेल नगरी एक्लै भिड्ने योजना पस्किरहेका छन्। एक्लै लड्ने भन्नुको अर्थ फेरि पनि चुनावी रणनीति नै हो, जुन चुनाव आउन 4 वर्ष अघि सबैभन्दा ठूलो सत्तारूढ राजनैतिक दलका महामन्त्री सुनाइरहेका छन्।
यो सरकार चाहिँ हो कसको? यो सरकारको जस्तो अहिले हामी 80 सालमा छौँ, राइट? 84 सालमा चुनाव हुन्छ नेपालमा। 84 सालको चुनावमा त गठबन्धन त हुँदै हुँदैन। अब त्यो त लेखेर राख्नुहोस्, कसैले गठबन्धन गर्छु भन्यो भने त्यो बहसै गर्नु पर्दैन। त्यो बहसमा काङ्ग्रेस प्रवेश गर्नु पनि पाउँदैन, सक्यो त्यो। 84मा हुँदैन भने 84मा त काङ्ग्रेस र माओवादी पनि चुनाव लड्नु पर्यो, काङ्ग्रेस र समाजवादी पनि चुनाव लड्नु पर्यो, हाम्रो बिचमा चुनाव हुन्छ, अरू अरू मिल्नुहुन्छ भने त्यो उहाँहरूको कुरा हो।
2 असोजमा नेकपा एमालेका वरिष्ठ नेता ईश्वर पोखरेलले जनकपुर पुगेर राजनैतिक स्थायित्वका लागि एमाले एक्लैले आगामी चुनावमा बहुमत ल्याउनु पर्ने तर्क गरे। त्यसपछि एमाले अध्यक्ष केपी ओलीले त आफ्ना वरिष्ठ नेतालाई समेत उछिनेर 84 सालको चुनावमा एमाले एक्लैले बहुमत ल्याउने र यसलाई कसैले पनि रोक्न नसक्ने दावी गरे। उनले 84 सालको चुनावका लागि अहिलेदेखि नै तयारी गरिहाल्न पार्टी पङ्क्तिलाई निर्देशन समेत दिए।
मिसन 84 को अर्थ बहुमत ल्याउने भनेको अरू कसैलाई सरकारमा सामेल गर्दैनौँ भने होइन। हामी अरू पनि देशभक्त शक्तिहरूलाई, लोकतान्त्रिक शक्तिहरूलाई, शान्ति सुव्यवस्थाका पक्षधर शक्तिहरूलाई, विकासका पक्षमा क्रियाशील रहन चाहने शक्तिहरूलाई साथै लिएर चल्न तयार छौँ। तर अस्थिरता होइन, स्थिरताका लागि नेकपा एमालेको एक्लो बहुमत चाहिन्छ। आजैदेखि सबेरैबाट हामीले त्यसको तयारी सुरु गर्नुपर्छ। अन्तिम चुनावका बेला ब्यानर स्यानर बोकेर, सूर्य दुई चारवटा बोकेर हिँडेर मात्रै हुँदैन।
आगामी निर्वाचनको चिन्ता कंग्रेस र एमालेलाई मात्रै होइन, सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रलाई अझै पहिलेदेखि भइरहेको छ। विश्लेषकहरूका अनुसार 84कै चुनावलाई ध्यानमा राखेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेसलाई बाहिर राखेर नेत्रविक्रम चन्द, बाबुराम भट्टराईलाई समेत जोडेर समाजवादी मोर्चा गठन गरेका छन्। मोर्चामा नेकपा एस सहितका साना दलहरू छन्।
आउँदो 4 वर्षमा कंग्रेसमा सभापति शेरबहादुर देउवाको प्रभाव कमजोर हुन सक्ने, नेकपा एमालेतिर मोर्चा कस्न कठिन हुने आकलन गरेर माओवादी अध्यक्ष दाहालले समाजवादी मोर्चाको नयाँ तिक्रम गरेको अनुमान भइरहेको छ। नेपाली राजनीतिका पुराना खेलाडीहरू 84को चुनाव सम्बन्धमा अहिलेदेखि नै तरङ्गित हुन थालेपछि नयाँ राजनैतिक दल रासोपा शान्त रहने कुनै गुन्जाइस थिएन। तर रासोपाले 84को चुनावबारे कंग्रेस एमाले तरङ्गित भएको विषयमा कटाक्ष गर्दै आफ्नो फरक स्पेस बनाउने प्रयास गरेको छ। मिसन 84को लक्ष्य लिएर हिँड्ने हतारो चाहिँ रासोपाले नै गरेको थियो। रासोपाले 84 सालमा बहुमत ल्याएर आफ्नै नेतृत्वमा सरकार गठन गर्ने प्रचार गर्दै आएको छ। रासोपाले बोकेको मिसन 84लाई अरू पार्टीहरूले पनि बोक्न थालेपछि सभापति रवि लामिछानेले 4 दिन अघि सामाजिक सञ्जाल मार्फत भने, मिसन 84 भनेर तपाईहरूले भनेको त फिटिक्कै सुहाएन, तपाईँको लागि त मिसन 80 नै छ त। मिसन 2007 सालदेखि निरन्तर मिसन नै मिसन थियो त, केही नभए पनि मिसन 63 देखि त अवसर नै अवसर थियो होला, अझ मिसन 80, मिसन 81, मिसन 82, मिसन 83 छँदैछ त। यो 4 वर्ष सबै मिलेर यसरी काम गर्नुहोस् कि हामी जस्ता नयाँ लोकरिजाइवाला सिद्धान्त नभएका आफ्नै सहित नभएका दललाई पुरै असान्दर्भिक बनाइदिनुहोस्। चुनाव आउन 4 वर्ष बाँकी हुँदै दलहरू चुनावी मिसनमा लाग्ने हो भने दलहरूले देश र जनताका लागि गर्ने चाहिँ के त भन्ने प्रश्न अहिले उब्जिसकेको छ।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ प्रतिनिधि सभा सांसद अमरेश कुमार सिंहलाई। माननीयज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद।
अब अहिले काङ्ग्रेस, एमाले, रासोपाहरू मिसन 84 भनेर चाहिँ अर्को चुनावको कुरा गर्न थालेका छन्। हाम्रो देशमा उल्टो गङ्गा बहन थालेको कि अथवा राजनीतिक नेतृत्व उल्टो भएको के हो?
होइन, राजनीतिक नेतृत्व असमझदारीबाट बढिरहेको छ।
हजुर
यो राजनीतिक नेतृत्वको असक्षमता हो। अहिले भएको कुरालाई नसम्हाल्न सक्ने, 84सम्म देशको परिस्थिति कस्तो हुन्छ अनि देशमा एकातिर धार्मिक र जाति दङ्गा बढिरहेछ, आर्थिक दुर्घटना हुने कगारमा छ, आर्थिक स्थिति एकदम नराम्रो छ, जनता महँगीको मारमा छ, युवाहरू बेरोजगारीको मारमा छ।
हजुर
जुन देशमा डाक्टर, प्रोफेसर, शिक्षक कुट्ने घटना दिनका दिन बढिराखेका हुन्छ, अपराधीलाई आम माफी दिने घटना बढिरहेछ।
हजुर।
त्यो सबै कन्टेक्स्टमा त अहिले के घटना हुन्छ त्यसलाई कसरी फेस गर्ने, जनताले के सोचिरहेछ, अन्तर्राष्ट्रिय परिस्थिति के छ, देश अन्तर्राष्ट्रिय चलखेलको खराब भइसकेको छ, त्यसको बारेमा न केही एजेन्डा हुने, त्यसको लागि केही नहुने। मिसन 84 म त लाग्दैन कि यस्तो अवस्था रह्यो भने 84मा चुनाव हुन्छ र यो संविधान एज it is रहन्छ।
अब गगन थापाले भन्नुभयो कि 84को चुनावलाई लिएर अहिले काङ्ग्रेसमा पनि रुवावासी चलिरहेको छ भनेर। अब यो हेरिकन त सत्तारूढ दलहरू नै जनताको काम गर्न छोडेर 4 वर्ष अघिदेखि नै चुनावको कुरा गर्छन् भने जनताले कस्तो आशामा बाँच्ने हो अब?
होइन, भर्खर चुनावको एक वर्ष भएको छैन, भर्खर चुनावको एक वर्ष भएको छैन। यो चुनावमा जितेर आएको मान्छे अहिले जनताको निष्पक्ष र निर्बाध रूपले सेवा गर्नुपर्ने, जनताको आवाज उठाउनु पर्ने र अर्को कुरा 4 वर्षपछि चुनाव हुने चुनावको तयारी गर्ने, यो आफैमा हास्यास्पद पनि हो, लज्जास्पद पनि हो।
हजुर। अब अहिले जति पनि समस्याहरू जनताले भोग्नु परिरहेको छ नि, यो समस्यालाई लिएर यसलाई चाहिँ यसबाट जनताको ध्यान भङ्ग गर्नका लागि राजनीतिक दलहरूले चुनावको कुरा चाहिँ ल्याएको, उनीहरूको दिमागमा चुनाव चुनाव मिसन 84 भनेर हाल्न खोजेको जस्तो तपाईँलाई लाग्छ त्यसबाट ध्यान भड्काउनका लागि?
तपाईँले भनेको कुरा हो, अहिलेको जनताको जुन शास्ति छ, जनताको जुन समस्या छ, जुन आर्थिक अपराध बढेको छ, महँगाई बढेको छ, जनतासँग पैसा छैन, देशको अर्थतन्त्र डमाडोल छ, देशको लोकतन्त्र डमाडोल छ, देशको संविधान डमाडोल छ, त्यसबाट दिमाग भट्काउनको लागि पिपुललाई उता मिसन 84 भन्दै भन्दै आश देखाउने मात्र हो।
हजुर। हो।
अहिलेको समस्या समाधान गर्नुको सट्टा, अहिलेको समस्या फेस गर्नुको सट्टा आश देखाएर जनतालाई दिग्भ्रमित गर्ने काम मात्र।
अब तपाईँ काङ्ग्रेसमा त्यति लामो समयसम्म रहनुभएको व्यक्ति होइन, अब काङ्ग्रेसलाई चटक्कै छोडेर तपाईँ हिँड्नुभयो, काङ्ग्रेसको कोरमा वा ब्रेनमा चाहिँ कस्तो कुरामा चिन्तन मनन हुन्छ यसबारे अलिकति सेयर गरिदिनुहोस् त।
हजुर, होइन, तपाईँलाई म एउटा अनुरोध के गर्छु भने आजको दिनमा चार थरीको काङ्ग्रेस छ। कुन काङ्ग्रेसको छ त्यसको त छुट्टै छुट्टै व्याख्या हुन्छ। एउटा नेपाली काङ्ग्रेस जो दबिएको कुचिएको, जो बीपीको अनुयायी भनेर त्यहाँ बसिरहेछ र दबिएको कुचिएको उसको अहिले कहीँ बोली बिग्दैन, कहीँ पार्टीमा ठाउँ छैन, छ भने ऊ चुप लागेर बस्छ।
हजुर हजुर।
अर्को छ भाउजू काङ्ग्रेस। भाउजू काङ्ग्रेसको बिगबिगी छ, जहाँ नियुक्ति पाउने व्यापारीदेखि तस्करदेखि जुन कहिले केन्द्रीय सदस्य बन्ने, कोही सांसद बन्ने, कोही मन्त्री बन्ने, ठेकेदारदेखि लिएर सबै। अर्को छ मिडिया काङ्ग्रेस। मिडिया काङ्ग्रेसमा जस्तै द्वितीय महामन्त्री हुनुहुन्छ, प्रदीप पौडेलजीहरू हुनुहुन्छ, मिडिया काङ्ग्रेस।
हजुर।
जसको मिडियामा ठाउँ तपाईँहरू पत्रकार साथीहरूले दिनुहुन्छ, तर पार्टीमा केही पनि निर्णयमा लछरपछर लाग्दैन, पार्टीको निर्णयलाई प्रभावित गर्न सक्नुहुन्न।
ए हजुर।
र तिनवटा काङ्ग्रेस भयो, चौथो काङ्ग्रेस नयाँ अहिले प्रचण्डजी, शेरबहादुरजी, राष्ट्रपतिजीले गरिदिनु भएको छ, त्यो रिगल काङ्ग्रेस।
रिगल काङ्ग्रेस भने चाहिँ के हो यो, अलिकति यसबारे स्पष्ट पारिदिनुहोस्।
अहिले जुन दिउँसो खुडा प्रहार गरेर अस्ति नेपालगञ्जको घटनामा जुन आम माफी दियो त्यो रिगल काङ्ग्रेस हो, यसको नाउँ त रिगल हो नि, निकनेम रिगल हो।
हजुर। हो। ए
जो हत्या भएको, जो मृत्यु भएको श्रीमती त आजै प्रेस कन्फरेन्स गरिरहेको थियो, तपाईँ हेर्नुभयो होला, हामी पनि हेरेका छौँ। त्यस कारणले यो देश मजदुरहरूको बनाउन खोजिराखेको छ देश।
हजुर।
अनि यहाँ यो देशमा दिनको दिन डाक्टर पिट्नुपर्ने कारण के हो त मलाई बताइदिनु न। डाक्टरले पिट्नुपर्ने, टिचरले त्यो प्रेम चलाउनेलाई पिट्नुपर्ने, त्यो प्रेम चलाउने पिटाइ खाएपछि उसको मुद्दा फिर्ता गर्नुपर्ने, आखिर सबै अनि युनिभर्सिटी बन्द गर्ने। यो देशको शिक्षा सिस्टमलाई कहाँ ध्वस्त गरिदियो युनिभर्सिटीमा भागभन्डाको नियुक्ति गरेर।
हजुर।
अनि यो जुन शिक्षा स्वास्थ्य ध्वस्त गरिदिएपछि कसरी के चिन्तन भन्नुहुन्छ मलाई बताउनु न कि आखिर 5जना काङ्ग्रेसको केन्द्रीय सदस्य रिजाइन गरेर किन त्यो टिचरलाई पिट्छ?
ठिक छ।
किन हाम्रो सरकार काङ्ग्रेसको नेतृत्वमा पछिल्लो सरकार थियो चुनावभन्दा पहिला 74को सरकार, र 137 दिन त्रिभुवन युनिभर्सिटीको भिसी रेक्टर ताला लागेको छ। ए यही हो सरकार चलाउने तरिका? तपाईँ मिन भवन क्याम्पसको क्याम्पस चिफको कुर्सी कहाँ रुखमा झुन्ड्याइएको थियो, उसको नेम प्लेट रुखमा झुन्ड्याइएको थियो, यही हो नि।
हो, ठिक छ। अब आज चाहिँ
जस्तो अहिले नै यहाँ काङ्ग्रेसकै कोटाको कानुन मन्त्री छ, अहिले जुन न्यायाधीशमा फेल भएको त्यसलाई नियुक्ति दिएको छ।
हजुर
इभन उहाँको निर्वाचन क्षेत्रमा जसले निर्वाचन गराएको छ निर्वाचन अधिकृत, त्यसलाई पनि न्यायाधीश बनाइएको छ। यो त लाजमर्दो कुरा हो नि, रुल अफ लको एगेन्स्ट होइन।
हो,
किन काङ्ग्रेसको कुरा गर्नुहुन्छ मलाई बताउनु।
अब आज ठिक छ माननीयज्यू, आज संसदमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि लामो भाषण गर्नुभयो होइन, रिगल ढकालकै सन्दर्भमा उहाँले भाषण गर्नुभयो, रिगल ढकाललाई माफी दिएको कुरामा विरोध पनि गर्नुभयो।
हजुर,
मौका पर्दा सबै दलका नेताहरूले अपराधीहरूलाई माया गरेकै छन्, यो कुरा कतै लुकेको पनि छैन। राजनीति गर्नेहरूले चाहिँ अपराधीहरूलाई किन माया गर्छन्, यो कुरा आज सबैले बुझ्ने गरी तपाईँ बताइदिनुहोस् त।
होइन एउटा कुरा के भने यहाँको नेपालको राजनीति अनि जनताको एजेन्डामा शिक्षा, स्वास्थ्य, सडक, सिँचाइको एजेन्डामा कहिले पनि चुनाव लडिँदैन।
हजुर
कुनै पनि चुनावको एजेन्डा हेर्नुहोस्, जनताको भाषण गर्ने। किन के भन्छ यो देशलाई, देशको जुन ढुकुटी छ, चाहे देशको जुन रिसोर्स छ, भनौँ न, देशको स्रोतलाई कार्यकर्तामा बाँडेर र गलत मान्छेलाई प्रोटेक्सन, समाजलाई धम्काएर, समाजलाई अशिक्षित बनाएर, समाजलाई गरिब बनाएर, समाजलाई विदेशमा श्रमिक बनाएर शासन गर्न खोज्ने प्रवृत्तिको लागि नै सबै दल लागेपछि यसको परिणाम हो यो।
हजुर।
शिक्षा उन्नत भएको भए, शिक्षा उन्नत भएको भए, स्वास्थ्य उन्नत भएको भए यस्तो हुन्थेन।
हस् माननीयज्यू, हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद माननीयज्यू।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, मिसन 84का सम्बन्धमा जुन दलहरूले रोटान लगाइरहेका छन् यही सन्दर्भमा कुराकानी गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। लगानी गरेपछि तुरुन्तै 100% प्रतिफल पाइने कुनै व्यवसाय वा क्षेत्र होला? सामान्यतया यस्तो कुनै पनि क्षेत्र हुँदैन। 100% फाइदा हुने आकर्षक क्षेत्र पाउन मुस्किल हुन्छ, तर 100% मुनाफा आउने प्रलोभनमा परेर ठगिनेहरू चाहिँ जति पनि हुन्छन्। लगानीकर्ताको सोझोपन भनौँ वा लालचको शिकार फिफिया नामक एप्स चलाउने सयौं मानिसहरू ठगीको शिकार भएका छन्। लगानी दोब्बर हुन्छ भन्ने आश्वासन बाँडेर कसैले धेरै नेपालीलाई एकसाथ ठगेको छ। यो धन्दाको असली ठग को हो त? यो भने अज्ञात नै छ। प्रहरीले पनि दुवैतिर बसेर कसैले एप्स सञ्चालन गरेको अनुमान गरेको छ। गिरोहकी एक युवती प्रहरी फन्दामा परेकी छन्, तर धेरै पीडितको रकम फिर्ता हुने सम्भावना अझै देखिएको छैन। यो रिपोर्ट हेर्नुहोस्।
इन्टरनेट मिडियाको आवरणमा फिफिया नामक कम्पनीले सयौं प्रयोगकर्ताको करोडौं रकम ठगी गरेको पाइएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा इन्टरनेटमा आधारित मिडिया सञ्चालन गर्ने भनेर दर्ता भएको कम्पनीले फिफिया नामक एप्स र अनलाइनका माध्यमबाट सर्वसाधारणबाट रकम सङ्कलन गरेको थियो। सङ्कलित रकमलाई लगानीको नाम दिएर नाफा दिलाउने प्रलोभन पारेर कम्पनीका केही एजेन्टले कार्यालय सञ्चालन गर्दै आएका थिए। नेटवर्किङ शैलीबाट एक ग्राहकलाई अरू ग्राहक बनाउन लगाउने, लगानी गर्न प्रोत्साहित गर्ने कार्य हुँदै आएको थियो। लगानी गर्नेहरूले बढेको भनिएको रकम समेत फिर्ता नपाएपछि उनीहरूले ठगिएको महसुस गरेका थिए। यसबीच फिफिया एप्स खुल्न छाडेको थियो भने एजेन्टहरू पनि कार्यालय बन्द गरेर सम्पर्कविहीन भएका थिए। फिफियाका नाममा ठगी धन्दा चलेको थाहा पाएपछि पीडितहरू आफ्नो गुनासो सुनाउन न्यूज 24 को कार्यालयमा आइपुगेका छन्।
घरेलुदेखि दुनियाँ सबै कुराहरू तपाईँको अब दर्ताहरू छन्।
अब त्यसले गर्दाखेरि अब म पनि अब त्यसमा अब आकर्षित पनि भएँ होइन। हेर्दाखेरि अब सबै माहौल पनि ठिक छ, सबै कुरा ठिक छ भनेर अब गरेँ। मैले पनि लगभग करिब करिब तपाईँको 2.75 लाख रुपियाँ हालेको थिएँ।
अहिले चाहिँ बन्दै भयो क्या एप चाहिँ सिधै। अनि 13,600 चाहिँ उस के युएसडिटी हाल, 100 युएसडिटी हाल, त्यो अहिले नेपालमा गर्दाखेरि 13,600 हुन्छ, त्यो हाल भन्यो। अनि त्यसपछि अनि हामी दुई चारजना मिलेर चाहिँ ट्राई गऱ्यौँ, 2-3 हजार 2-3 हजार गरेर ट्राई गर्दाखेरि वेटिङ फर पेमेन्ट मात्रै देखायो। त्यसपछि अनि फेरि विथड्र फेल भन्यो। 2-3 दिनपछि सिधै अनि त्यही फिपियामा आउने त्यही गरेँ। त्यसपछि आउँदै आएन, अनि फेरि एप चाहिँ बन्द भयो।
यो कम्पनीले सुरुमा 100% मुनाफा हुने प्रलोभनयुक्त प्रचार सामग्री सामाजिक सञ्जालमा राखेको थियो। ती सामग्रीसँगै राखिएको लिङ्क क्लिक गरेपछि व्यक्तिगत विवरण भर्ने फर्म डिस्प्ले हुन्थ्यो। फर्म भरेर तोकिएको निर्देशन पालना गर्दै गएपछि फिफिया बेटिङ पेज खुल्ने गर्थ्यो। नेपालमा कम्पनी दर्ता गर्नेहरूले यसलाई बेटिङ वा सट्टेबाजी गर्ने गराउने कम्पनी होइन भन्ने गरेका थिए, तर यो एप्सको धन्दा भने नेपालको कानुनले वर्जित गरेको हुने गर्थ्यो। लगानी गर्नेहरूको खातामा केही बोनस जम्मा भएको पनि देखाउँथ्यो, तर त्यो रकम झिक्न भने मिल्दैन थियो। बोनस झिक्न थप रकम लगानी गर्नुपर्ने नोटिफिकेसन दिइन्थ्यो। बोनसको लोभमा एकपछि अर्को रकम थप्दै जानेहरू लाखौंमा डुबेका छन्। 100% प्रतिफलको प्रलोभनमा परेकाहरूले 10,000 देखि 10 लाखसम्म डुबाएका छन्।
गेमलिङमा नभएर यसमा चाहिँ हारे पनि जिते पनि पैसा आउने भएको कारणले गर्दाखेरि हामी सबैले हाल्यौँ। अनि त्यसपछि अलिकति अरू साथीभाइहरूलाई पनि मोटिभेट गरियो।
तिनीहरूको यस्तो चालखेल भयो कि तिमीहरूले $100 तिर्नुपर्छ, $100 तिरेपछि मात्र तिमीहरूको विथड्र हुन्छ भनेर भनिदियो। एपमा चाहिँ तपाईँको कस्तो देखाइदियो भनेपछि ट्याक्स not paid भनेर देखाइदिनु भयो उहाँहरूले।
मेरो मात्र नभइकन यहाँनिर हजारौँ लाखौँ नेपालीहरूको चाहिँ करोडौँ पैसा, अर्बौँको पैसा चाहिँ यहाँनिर डुबेको छ।
एभ्री टाइम उनीहरूको पोस्टमा चाहिँ के हुन्थ्यो भने डोनेसन गरेको राम्रो कामको लागि मात्रै हुन्छ नि, सबलाई त्यो गुड न्युज टाइपको हुन्थ्यो, कहिले पनि त्यो नेगेटिभ अर्थमै गएन क्या हाम्रो माइन्डसेट चाहिँ।
विथड्रको लागि पनि उनीहरूले के गर्छ भने हामीले अब कति विथड्र गर्ने हो त, हामीले त्यहाँ अमाउन्ट लेख्नुपर्छ हाम्रो आइडीलाई लगइन गरेर। अनि अमाउन्ट लेखेपछि उनीहरूले हाम्रो नम्बरहरू सबै लिएको हुन्छ, हाम्रो ब्याङ्क डिटेल सबै उनीहरूले बाइन्ड गरेर राखेको हुन्छ।
कम्पनी रजिस्ट्रारको कार्यालयमा गत वैशाख 14मा कम्पनी दर्ता भएको देखिन्छ। यसको सञ्चालकमा दिदिका शेर्पा राई छिन्। फिफियाले गर्ने क्रियाकलाप वैधानिक हो भनेर आश्वस्त पार्न यो धन्दामा जोडिएकाहरूले कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको यो प्रमाणपत्र देखाउने गर्थे। उनीहरूले यस्तै कागजपत्र देखाएर हजारौं नेपालीलाई एप्समा जोड्न सफल पनि भए। इन्टरनेट मिडियाको आवरणमा ठगी धन्दा भएको भन्दै पीडितहरू जागरुक हुन थालेपछि सञ्चालकहरू आफै कम्पनी रजिस्ट्रारको कार्यालयमा पुगेर कम्पनी बन्द गराउन निवेदन दिए। गएको असार 26मा कम्पनीको दर्ता खारेज भएको कम्पनी रजिस्ट्रारको कार्यालयले जानकारी दिएको छ। सट्टेबाजी र नेटवर्क बिजनेस नेपालमा वर्जित भएका कारण पीडितहरू प्रहरीमा जान पनि डराइरहेका छन्। सरकारी निकायले नै अनुमति दिएर सञ्चालन भएको एप्सबाट ठगी हुँदा राज्यका संयन्त्रले निगरानी गर्न नसकेकोमा पीडितहरू आश्चर्यमा परेका छन्।
स्टिल आजको दिनसम्ममा जुन देखिएका फ्रन्टली आएका देखेका मान्छेहरू पनि एजेन्टहरू पनि समातिएका छैनन् र तपाईँको उल्टो हामीलाई पनि डर भयो क्या, साइबर ब्युरोमा जानलाई यो केसहरू कस्तो हो के हो भनेर जानलाई डर भयो।
प्रहरीले भने फिफिया एप्सका लागि एजेन्ट भएर काम गर्ने भोजपुरकी दिदिका शेर्पा राईलाई पक्राउ गरेको छ। विभिन्न खेलमा अनलाइन बेटिङ सञ्चालन गरी 11,27,000 ठगी गरेको आरोप दिदिकामाथि लगाइएको छ। पीडितहरूका अनुसार यो धन्दामा विक्रम मण्डल, जीवन श्रेष्ठ, साङ्गे शेर्पा लगायतका एजेन्टहरू पनि सक्रिय थिए। उनीहरूबारे प्रहरीले खास चासो दिएको छैन। यो गिरोहले नेपालका विभिन्न स्थानमा फिफियाका नाममा कार्यक्रम गर्ने, प्रचार प्रसार आदि गर्दै आएको थियो। प्रहरीले दुबईबाट यो एप सञ्चालन भएको अनुमान गरेको छ। एप्सको अन्य प्राविधिक जाँच गर्दा अमेरिकामा दर्ता भएको पाइएको थियो। मुलुकी अपराध संहिता 2074 को दफा 125 को उपदफा 4 मा कसैले सट्टेबाजी गर्नु वा गराउन नहुने भनिएको छ। उपदफा 6 मा कसुर गरेमा त्यसमा प्रयोग भएको बिगो जफत गरी कसुर गर्ने व्यक्तिलाई 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना हुने उल्लेख छ।
दर्शक महानुभावहरू, सरकारी रूपमा नै यो दर्ता भएर चलेको एप्लिकेसन मार्फत ठगी भएपछि अहिले झन्डै देशभरका धेरै नेपालीहरूको तर्फबाट 2 अर्ब रकम यो एप्लिकेसनमा डुबेको छ भन्ने किसिमको जानकारी प्राप्त भएको छ र प्रहरीले पनि यसबारे अनुसन्धान भइरहेको हामीलाई बताएको छ। खैर, प्रहरीसँग आज हामीले यसबारेमा कुराकानी गरेनौँ, किनभने प्रहरीले अनुसन्धानका क्रममा छौँ भनेपछि त्यो अनुसन्धानबाट के के देखिन्छ त्यो विषयलाई हामी फलो पक्कै पनि गर्नेछौँ। एप्लिकेसनमा को को जोडिएका छन्, यसका नायकीहरू को को हुन् यो ठगी प्रकरणका, उनीहरूको पनि हामी पर्दाफास गर्नेछौँ फलोअप मार्फत। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। सुनको जलहरी बनाउँदा सुन हिनामिना गरेको आरोप लागेपछि पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले गएको जेठ महिनामा रुँदै भनेका थिए, मलाई पशुपतिनाथको भेटी तलमाथि गरेर जग्गा जमिन बेचेर खानु छैन, म खाँदिनँ, मेरा दुईवटा सन्तान छन्, म चिसो पानी हाल्न चाहन्छु, तातो पानी हाल्न चाहदिनँ, धनी र गरिब मर्दाखेरि कात्रो बेरेर जाने एउटै ठाउँ हो पशुपति, मैले यति बुझेको छु। महलमा बसे पनि छाप्रोमा बसे पनि काल त एउटै हो नि। यस्तो आदर्श र अध्यात्मको पाठ पढाउने डाक्टर मिलन थापालाई औपचारिक रूपमा आइतबार अख्तियारले भन्यो, पशुपतिको सुन हिनामिना गरेर खाने यी थापा पनि एक हुन्। अरू दुई चाहिँ डाक्टर प्रदीप कुमार ढकाल र विशेष नाइके अरुण कुमार श्रेष्ठ पनि हुन्। अख्तियारले अभियोग पत्रमा लेखेको एउटा वाक्य छ, मिलन थापा र अरुण कुमार श्रेष्ठ समेत रिग बनाउन भनी मुचुल्का समेत नगरी अनाधिकृत रूपमा रुद्र गाडेश्वर ज्यासलमा सेफभित्र रहेको सुन बाहिर निकाली सिल्भर रोलिङ सर्भिसमा लगी रिङ र किला समेत बनाएको देखिएको छ। दुई डाक्टर मिलन थापा र प्रदीप कुमार ढकाल विरुद्ध अख्तियारले अरू के के भनेको छ त, यो फलोअप रिपोर्ट हेर्नुहोस्।
यो सुनको जलहरी मैले न्याय माग्न कि मैले भन्ने हो मान्यज्यूहरू।
संघीय संसदको राष्ट्रिय सभा अन्तर्गत राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा जलहरीको सुन खाएको छैन भन्दै रोएर आफ्नो निर्दोषिता प्रमाणित गर्न खोज्ने यी पात्र हुन् डाक्टर मिलन कुमार थापा। पशुपति क्षेत्र विकास कोषमा कोषाध्यक्ष हुँदै अनियमिततामा मुछिएका थापालाई तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले सदस्य सचिवमा नियुक्त गरेका थिए। यिनै थापालाई आइतबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलहरी निर्माण क्रममा सुनमा हिनामिना गरेको दावी गर्दै विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। संसदीय समितिमा रुँदै आफू निर्दोष छु भन्ने थापा दोषी भएका अनेकन प्रमाण अख्तियारले जुटाएको छ। गोहीले स्वीकार गरेपछि आँखाबाट आँसु झार्ने गर्छ। डाक्टर मिलन थापाको हकमा गोहीकै शैली मिल्दोजुल्दो पाइएको छ, किनभने यिनले पनि जलहरी बनाउँदाको सुन हिनामिना गरिसकेपछि आँसु झारेका थिए। अख्तियारको दाबी अनुसार 1 किलो 491.85 ग्राम सुन खाने व्यक्ति मिलन थापा पनि हुन्। यो हिनामिनामा डाक्टर प्रदीप कुमार ढकाल र अरुण कुमार श्रेष्ठको पनि मिलेमतो पाइएको छ। यी तीनजनाले 1,17,01,781 रुपैयाँ 85 पैसा बराबरको भ्रष्टाचार गरेका छन्। अख्तियारले तिनैजना विरुद्ध आरोपपत्र दायर गर्दै बिगो बमोजिम नै जरिवाना माग गरेको छ। भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम 1 करोड भन्दा बढी हिनामिना गर्दा हुने 8 देखि 10 वर्ष जेल सजायको माग पनि अख्तियारले गरेको छ। पशुपतिमा 96 किलो 822 ग्रामको सुनको जलहरी बनाइएको थियो। बाँकी रहेको सुन प्रदीप ढकाल, मिलन थापा आदिले हिनामिना गरिसकेपछि ढकालले कोषका सहसहायक वासुदेव रिमाललाई बाँकी रहेको सुने टुक्राहरू रिङ बनाई जलहरीमा लगाइयो भन्ने वाक्य मुचुल्कामा थप्न लगाएका थिए। अख्तियारले अभियोग पत्रमा लेखिएको यो वाक्य हेर्नुहोस्। यो अभियोग पत्रमा भनिएको छ, राति 11 बजे गरिएको मुचुल्कामा 96 किलो 822 ग्राम भएको सुनको जलहरीलाई श्री पशुपतिनाथको मन्दिरमा अर्पण गरियो भनी मुचुल्का टुङ्ग्याइसकिएको अवस्थामा रिङ समेत जलहरीमा नलगाइएको अवस्थामा पनि सोही मुचुल्काका साथै बाँकी रहेको सुनको टुक्राहरू रिङ बनाई जलहरीमा लगाइयो भनी वाक्यांश थप गर्न डाक्टर प्रदीप ढकालले लगाएको भनी कोषका सहसहायक वासुदेव रिमालले खुलाएको देखिएको। यो वाक्यबाट तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकालको बेइमानी पुष्टि हुन्छ। यति मात्रै होइन, यो घटनापछि अपराध लुकाउन प्रमाण मेटाउन नयाँ सदस्य सचिव डाक्टर मिलन कुमार थापाले पनि राम्रै प्रयास गरेका छन्। मिलन थापाले अख्तियारको कारबाहीबाट जोगिन आफू खुसी पशुपतिको सुन झिकेर बाहिर लगेर रिङ बनाएर सुटुक्क पशुपति ज्योतिर्लिङ्गमा लगाएको दावी पनि अख्तियारको छ। मिलन थापाको सम्बन्धमा अख्तियारको आरोप पत्रको यो वाक्यांशमा लेखिएको छ, 77 फागुन 11 पछि कुनै पनि मुचुल्काहरू नगरी अनधिकृत रूपमा रुद्रगाडेश्वर स्थित सेपबाट सुन बाहिर निकाली प्रयोगमा लागेको सुनको हिनामिना गर्ने नियतका साथ मिश्रणमा सुनको मात्रा 1 किलो 491.718 ग्राम घटाई चाँदी र तामाको मात्रा बढाएकोमा क्रमशः 1041 तथा 732 ग्राम साथै 77 फागुन 20 गते सुनको जलहरी निर्माणको कार्यटोली सदस्यलाई जानकारी नै नदिई उक्त दिन कोषका मिलन थापा, अरुण कुमार श्रेष्ठ समेत भई रिङ बनाउन भनी मुचुल्का समेत नगरी अनाधिकृत रूपमा रुद्रगाडेश्वर ज्यासलमा सेपभित्र रहेको सुन बाहिर निकाली सिल्भर रोलिङ सर्भिसमा लगी रिङ र पेचकिला समेत बनाएको देखिएको। कोषले 96 किलो 822 ग्रामको सुनको जलहरी बनाएको थियो, तर सुनको कुल तौल थियो 108 किलो। अख्तियारको टोलीले पशुपतिमा जलहरी जोग्दा 107.5 किलो ओजन पाएको थियो। महालेखा परीक्षकको प्रतिवेदनमा 11 किलो सुन हिनामिना भएको देखाइएको थियो। त्यो बेला कोषका सदस्य सचिव प्रदीप ढकालले बाँकी रहेको सुन श्रीमा चढाएको भन्ने वाक्य थप्न लगाएका थिए, तर श्रीमा चढाएको कुनै प्रमाण थिएन। पछि बाँकी सुनको खोजी हुन थालेपछि कोषका पदाधिकारीहरूले लुकाएर राखेको सुनलाई आफू खुसी बाहिर लगेर रिङ पेच किला बनाएर जलहरीमा जडान गरेर अख्तियारको डण्डाबाट जोगिने उपाय रचेका थिए।
दर्शक महानुभावहरू, पशुपतिको जलहरी प्रकरणलाई हामीले निरन्तर रूपमा फलोअप गरिरहेका छौँ र यसपटक अख्तियारले फेरि पनि मुद्दा दायर गरेरै छोडेको छ। कार्यक्रमको सुरुवातमा भनेका थियौँ हामीले कि यदि अख्तियारले गरेको अनुसन्धान मजबुत छ र देशमा न्याय मरेको रहेनछ भने डाक्टर मिलन थापा, डाक्टर प्रदीप ढकाल र सुनिल पौडेलहरूको जेल यात्रा अब निश्चित छ। तपाईँहरूको जेल जीवन सुखमय रहोस्, अग्रिम शुभकामना। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424, तपाईँका लागि 24 घण्टा खुला रहनेछ। तपाईँले आफ्ना समस्याहरू, गुनासाहरू हामीलाई विभिन्न माध्यमबाट पठाउन सक्नुहुनेछ। तपाईँका कुनै पनि समस्याको समाधान खोज्ने र कुनै पनि गुनासोको सम्बोधन गर्ने प्रयास हामी हरसम्भव गर्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।